फिल भएको छ मलाई।
दाइले अघि आफ्नो मनमा भएको पीडाहरू धेरै कुराहरू निकाल्नु भएको छ होइन, पोख्नु भएको छ। यो सबै पीडाहरू सुन्दाखेरि तपाईँ एउटा बहिनी भएको नाताले के लागिरहेछ? अब अगाडि कसरी बढ्नुहुन्छ, दाइको लागि के गर्नुहुन्छ तपाईँले बताइदिनुहोस् त।
होइन, अब मेन कुरा त अब एकचोटि पहिला मनिषा भाउजूलाई बोलाउनु पर्यो होइन। अब भाउजूलाई बोलाएर सबै कुरा दुई पक्ष राखेर मैले हिजो पनि मिडियामा भनेको थिएँ। पहिलो त म दाईलाई नै खोजी गर्छु, म अरू कोही कुरा पनि बोल्दिनँ। दाईलाई खोजी गरेर दाईलाई भेटिसके पछाडि दाई भाउजूले त अब बारम्बारै यहीँ आएर म के भन्नुपर्छ, त्यहीँ बोलाऊ त्यहीँ लैजाऊ, म त्यहीँ आएर केही भन्छु भन्नुभएको छ। दुईजनाको कुरा दुई पक्ष कुरा सुनिसके पछाडि अब सकेसम्म राम्रो भइदिए सम्बन्ध राम्रो हुन्छ भने सम्बन्ध राम्रै बनाउनलाई हाम्रो, मैले अस्ति उहाँहरूको त्यस्तो पर मलाई फोन गर्दा पनि प्लिज सम्बन्ध जोगाउनको लागि मेरो दाई मेरो भाउजू हजुरहरू दुवैजना झुक्दिनुहोस्, बरु सानो बनिदिनुहोस्, सही दिनुहोस्, एकजना आगो एकजना पानी बनिदिनुहोस्, तर सम्बन्ध बिगार्नेतिर नलाग्नुहोस् तपाईँहरू प्लिज भनेर मैले हात जोड्दा जोड्दैको अवस्थामा धेरै कुराहरू त्यहाँ भइराख्दा राख्दै खटपटकै अवस्थामा चाहिँ दाईलाई त्यहाँ कति कुराहरूले असह्य भयो के भयो, फ्याट्ट दाई बाहिर निस्केर हिँडिदिनु भएछ। पक्कै पनि त्यही नै जस्तो लाग्छ मलाई होइन दाई? भित्र फोनमा कुरा हुँदा हुँदै तपाईँ हिँड्नु भएको थियो होइन? अनि एकैछिनमा भाउजूले दाई त हिँडिसक्नुभयो, अब त्यहीँ आएको होला, त्यहीँ आउँछ, म भोलि आउनु पऱ्यो भने म त्यहीँ आएर मैले जे भन्नुपर्ने कुरा म त्यहीँ भन्छु भन्नुभएको थियो उहाँले होइन। अब त्यसले गर्दाखेरि दाई अब यहाँ बल्ल बल्ल खोजियो भेटियो भनौँ न, त्यस्तो मान्छे अब यस्तो बनाएर चाहिँ यो तरिकाले चाहिँ अब आज फेरि बाटैबाट उद्धार गरेर ल्याउन पर्यो होइन। दोस्रोचोटि बाटोबाट उद्धार भयो उहाँको यहाँ। अब तुरुन्तै मनिषा भाउजूलाई फोन गरेर चाहिँ उहाँलाई झिकाउने र सर्वप्रथम उहाँसँगको कुराहरू बुझ्ने, राय बुझ्ने र उहाँले यहीँ नै छोड्नुभयो भने त्यस पछाडि के गर्ने त भन्ने कुराको चाहिँ सल्लाह गर्न बाँकी नै छ।
विवाह एउटा साँच्चै भन्नुपर्दा बच्चाको खेल होइन, होइन? यो अर्थले दाइले भन्दै गर्दाखेरि उहाँले जति पनि पीडाहरू भोगेका कुरा गर्नुभयो नि बाटोमा।
अब उहाँलाई सम्पूर्ण दर्शकवृन्दहरूले पनि सल्लाह सुझावहरू दिनुहोला, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि नराम्रो हुन्छ, ती कुराहरू तपाईँहरू पनि हुनुहुन्छ भाइ बहिनीहरू सबैजनाले चाहिँ उहाँलाई सपोर्ट गरेर अब सकेसम्म अझै पनि यदि मायाले नै यो सम्बन्ध जोडिएको हो भने हामीले उहाँलाई एक बनाइदिनु नै राम्रो।
बस्नु न एकछिन, हल्लिएको हल्ले गऱ्यो क्या साथीहरू।
अनुहार कालो आउँछ है, मेरो अनुहार कालो, म काली आयो भने त
अनि तपाईँको त गोरो आएको छ, गोरो आएको छ, गोरो आएको छ। ल जाउँ। दर्शक पनि नमस्कार। यतिखेर अम्बिका दाई आश्रममा फेरि पनि आइसक्नु भएको छ। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। रिमा म्याम यहाँलाई पनि नमस्ते तथा अम्बिका दाई नमस्कार।
धन्यवाद, नमस्कार।
त्यसै पनि हाम्रो कुराकानी त त्यसो भइसकेको छ होइन, र अलिकति म तपाईँलाई धेरै होइन, म 5 मिनट मात्रै जोड्न चाहेको हो। अब अम्बिका दाई यहाँ आइसक्नु भएको छ, मनिषा भाउजूले फोन उठाउनु भएको छैन। म दर्शकहरूलाई यो पनि भन्न चाहन्छु र हामी अहिले एकतर्फी मात्रै न्युज भनेर यहाँहरूले नभनिदिनु होला, किन भन्दा गाली गलोज कसैलाई पनि नगरिदिनु होला। हामीले कमेन्ट मार्फत देखिरहेका छौँ, भाउजूलाई चाहिँ एकदमै गाली आइरहेको हामीले देखिरहेका छौँ। तथ्य र सत्य नबुझिकन गाली नगरिदिनु होला। उहाँलाई पनि हामी छिट्टै मिडियामा ल्याउनेछौँ, यो हाम्रो बाचा रह्यो। अब छ नि रिमा म्याम, उहाँले फोन उठाउनु भएको छैन, उहाँले विवाह गरेर त लानुभयो अम्बिका दाईलाई, बिचै बाटोमा छोडिदिनु भयो होइन।
हजुर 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 हजुर।
अब के हुन्छ तपाईँ अब यो विषयमा चाहिँ अब कसरी कानुनमा जानुहुन्छ या अथवा के गर्नुहुन्छ, खास यो अलिकति क्लियर गरौँ यो चाहिँ।
अब त्यो यस्तो हो, अब भरे भोलिसम्म भाउजू यहाँ हामीसँग कन्ट्याक्टमा आउनुभयो भने ठिकै छ, उहाँलाई नै लिएर हामी अघि बढौँला, कसरी जाने भन्ने कुराहरू होइन सरसल्लाह नै गरौँला। अब यदि कन्ट्याक्टमै आउनु भएन भनेदेखि जस्तै मलाई हिजो अस्तिकै दिन त्यो दाइ निक्लिनुभन्दा अलिकति अगाडि फोन गर्दाखेरि मेरो जिन्दगीमा त दाग लाग्यो नि, मलाई त पैसाको हिसाब खोजेको छन्, मैले पैसा हिसाब दिनु मेरो नि जिन्दगीको दाग मेटाइदिनु पर्यो नि भन्न त बहिनी भन्नुभएको थियो क्या उहाँले यो कुराहरू। अब दाग त दुवैजनाको जिन्दगीमा हो नि होइन र, दुवैजनाले जिन्दगीमा अब बिहा गरेपछि दाग लाग्यो अरे, बिहा गरेपछि त दाग लागिसक्यो, अब हिसाब बुझ्नु पर्यो त्यो दाग नि मेटाउनु पर्यो, खोइ के दाग मेटाउनु उहाँलाई नै जान्नु, उहाँले आएर त्यही क्लियर गरिदिनु पर्यो यहाँ यदि उहाँमा त्यो खालको छ
कस्तो खालके दाग लाग्यो भन्नाले कस्तो खालके?
त्यही त, त्यो दाग भन्ने सबैको अगाडि स्पष्ट गरिदिनु पर्यो।
र दाग भन्ने। अब दाईबाट भाउजूले के चाहनु भएको थियो होइन, र भाउजूले दाईबाट के चाहनु भएको छ, त्यो सबै कुरा त क्लियर भन्नु पर्यो नि त। कि त मसँग मात्रै बसेर पनि यी सबै कुराहरू उहाँले भन्नुभएको होइन, एक्कासी यो ऊ भएर चाहिँ दाई निक्लिनु पर्ने अवस्थामा मात्रै मलाई फोन आएको हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ के भन्छु भने अब दाई यत्तिको हुनुहुन्छ, उहाँले बिहानै भन्नु भइसक्यो, म अब मेरो जिन्दगी यहाँसम्म पुऱ्याइसके पछाडि म कानुनको ढोका ढकढकाउँछु, मैले पनि त न्याय पाउँछु होला नि त। मलाई हिजोका दिनमा त्यसरी चाहिँ लगिसकेर ललाई फकाई बहिनीलाई सुद्धा थाहा नदिइकन चाहिँ नम्बरमा फोन, मेरो नम्बर लगेर मलाई फोन गरी गरी मायामा पुरै मलाई पागल बनाएर यहाँका अरू कोही बोल्दा पनि मलाई झर्को लाग्ने जस्तो बनेर चाहिँ मैले एउटा उहाँले मलाई सबै कुरा चाहिँ म जीवनसाथीको रूपमा म अँगाल्छु भनेर लगिसके पछाडि आज यो तरिकाले चाहिँ मलाई बिच बाटोमै छोडिसकेपछि अब म पनि कानुनको दायरामा त जान्छु नि भन्ने कुरा अघि गरिसक्नु भएको छ उहाँले, दाइले नै गर्नुभएको छ।
दाइले
दाइ आफै हुनुहुन्छ यतिको पढे लेखेको बुझ्ने मान्छे, उहाँले आफ्नो बारेमा आफै बोल्नुहुन्छ त्यो विषयमा। किनकि दाइ बोल्न नसक्ने हुनुभएको थियो भने हामीले गरिदिनु पर्ने कुराहरू हुन्थ्यो कति कुराहरू। दाइ बोल्न सक्नुहुन्छ, यदि दाइले नसक्ने जान नसक्ने ठाउँ छ भने हामीले साथ दिनुपर्ने ठाउँमा हामी जानुपर्ने त्यो छुट्टै कुरा हो। तर दाइ आफै बुद्धिजीवी र आफै बोल्नुहुन्छ, अघि सबै कुराहरू भन्नुभयो, त्यत्रा कुरा उहाँले त्यत्रो कुरा गर्नुभयो, मलाई त त्यस्ता केही थाहा छैन अहिले
मृगौलासम्मको कुरा आएको छ यहाँ त।
थाहा थिएन, आजै हो मैले स्पष्ट खोलेको।
भर्खर।
हेर्नुहोस् आदरणीय दर्शकवृन्द, एउटा सिक्कामा गाई मात्रै हुँदैन, फर्काएर हेरिसकेपछि त्रिशुल पनि हुन्छ। महिला मात्रै पीडित हुन्छन् कि पुरुष पनि पीडित?
तपाईँ अम्बिका दाई एउटा प्रश्न गर्छु, तपाईँ यतिखेर होसमा हुनुहुन्छ है यो कुरा गर्दा?
हजुर भन्नुहोस्। हजुर म होसमै छु। म चाहिँ
भोलि यो गलत भयो भने त तपाईँलाई पनि कानुनले हेर्ला नि, त्यो पनि बाटो र पाटो छ नि, उहाँले केस गर्न सक्नुहुन्छ।
मैले स्पष्ट भनिहालेँ, उनको मनसाय के रहेछ भन्ने अहिले आएर थाहा भयो मलाई। जुन त्यो एउटा किडनीको कुरा गरेको थियो, त्यो एउटै घरमा बस्ने एकजना महिलाको भाइलाई चाहिँ किडनी थेर्नुपर्ने रहेछ, त्यो बारम्बार कुरा सुनाइरहन्थिन्। मैले चाहिँ त्यो त्यत्तिकै त्यसरी अलिकति गम्भीर रूपले ल्याएको थिइनँ। अनि पछि पछि भइसकेपछि नभए आफ्नै पनि त बेच्नु पऱ्यो नि अब भनिसकेपछि मबाट त्यही आश गरेर चाहिँ भन्ने मलाई लाग्यो। हेर्नुहोस्, कानुनको ढोका सबैको लागि खुल्ला छ। महिला मात्रै पीडित हुँदैनन्, पुरुष पनि हुन्छन्। मैले के दाग लगाएछु यो कानुनले अड्डा अदालत वकिलहरू सबैले छानबिन गर्न सक्नुहुन्छ। मेरो यदि त्यस्तै मैले गल्ती गरेर छु, मैले उनीमाथि नराम्रो अन्याय गरेर छु भने म कानुनले दिएको सजाय भोग्न तयार छु।
अब जस्तो मनिषा भाउजू अब तपाईँहरूतिर कुराकानी गर्नको लागि नआइरहँदा कहिलेसम्म अब यो कानुनी उपचार अगाडि बढाउनुहुन्छ अथवा के छ त यसमा अब कहिलेसम्म?
यस्तो हो दाइ, अब अलिकति गाह्रो भएको छ दाइलाई होइन। अब दाइ आफै सक्ने भएर ल बहिनी म अब त्यहाँ जानु पर्यो भनेर उहाँ आफैले नभनेसम्म मैले चाहिँ ल जाउँ दाइ त्यहाँ जानुपर्छ म भन्दिनँ, किनकि मैले भने नि स्वयं दाइ आफै बोल्न सक्ने एउटा दिमागिलो मान्छे हुनुहुन्छ, हो उहाँ देखिनु भएको छ।
किनकि यतिखेरको अवस्थाको पीडित भनेको त उहाँ देखिनु भएको छ।
अब उहाँलाई सम्पूर्ण दर्शकवृन्दहरूले पनि सल्लाह सुझावहरू दिनुहोला, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि नराम्रो हुन्छ, ती कुराहरू तपाईँहरू पनि हुनुहुन्छ भाइ बहिनीहरू सबैजनाले चाहिँ उहाँलाई सपोर्ट गरेर अब सकेसम्म अझै पनि यदि मायाले नै यो सम्बन्ध जोडिएको हो भने हामीले उहाँलाई एक बनाइदिनु नै राम्रो।
खै दारी पनि
आज दारी काटिदिनु पर्छ र यो प्रसव पीडा हराउँछ भनेर चाहिँ आमाले यसरी प्रसव पीडा सहेको र बच्चा जन्मिसकेपछि त्यो बच्चा देखेर त्यो प्रसव पीडाहरू बिर्सिएको जस्तो फिल, जुन मैले हिजो अस्ति एकदमै कष्टकरसँगले अम्बिका दाई किन यो हुनुभयो, कहाँ पुग्नुभयो होला, दाईलाई भेट्न पाएँ, सबै कुराहरू मैले भुल्थेँ भनेर म धेरै छटपटिरहेको थिएँ। दाईलाई देख्ने बित्तिकै मैले ती सबै पीडाहरू भुलिसकेँ, त्यस्तो फिल भएको छ मलाई अहिले।
जस्तो दाइले अघि आफ्नो मनमा भएको पीडाहरू धेरै कुराहरू निकाल्नु भएको छ होइन, पोख्नु भएको छ। यो सबै पीडाहरू सुन्दाखेरि तपाईँ एउटा बहिनी भएको नाताले के लागिरहेछ, अब अगाडि कसरी बढ्नुहुन्छ, दाइको लागि के गर्नुहुन्छ तपाईँले बताइदिनुहोस् त।
होइन अब मेन कुरा त अब एकचोटि पहिला मनिषा भाउजूलाई बोलाउनु पर्यो होइन। अब भाउजूलाई बोलाएर सबै कुरा दुई पक्ष राखेर मैले हिजो पनि मिडियामा भनेको थिएँ। पहिलो त म दाईलाई नै खोजी गर्छु, म अरू कोही कुरा पनि बोल्दिनँ। दाईलाई खोजी गरेर दाईलाई भेटिसके पछाडि दाई भाउजूले त अब बारम्बारै यहीँ आएर म के भन्नुपर्छ, त्यहीँ बोलाउ त्यहीँ लैजाऊ, म त्यहीँ आएर केही भन्छु भन्नुभएको छ।
हिजो कहाँ बस्नुभयो दाइ? हिजो राति रोडमा?
पवन पौमारी हौ।
ए भवनपुरमा। ए राति हामी 11 कि 11:30 बजीसम्म त्यहीँ थियौँ
पम्ता खोजेनौँ त नि, हेर्नु त 11सम्म त्यहीँ थियौँ।
स्वयम्भू मन्दिरभन्दा तल के भगवान् पाएको कि त्यहीँनिर
हो
बाहिर।
ओ नदेखा के है,
डर लाग्यो नि दाइ, यहाँ त मान्छे पोल्ने ठाउँ पनि छ छेउछेउमा, यस्तो
त्यही त नि।
मान्छे पोल्ने ठाउँ अलिक पर रहेछ, म चाहिँ त्यहीँ टुप्पीको बसेँ। आज 4 बजे 4:30 बजीतिर मान्छेहरू त्यो के ओम माने पेमे ओम भन्ने हिँड्न रहेछन्, त्यति बेला निदा।
बसेर हिँडाउनु भयो। दाइ यहाँ अब अहिले 2 महिना 2 हप्ता भयो क्यार है, 2 हप्ता अगाडि आउनु भएको थियो, 2 हप्ता भयो क्यार,
अस्ति 2 हप्ता कति गते भने कति गते त्यो लायन्सको कार्यक्रम भएको, 15 गते होला, 15 गते, 15 गते, 15-16 गते, 15 गते नै हो।
2 हप्ता भयो क्यार। रिमा म्याम, अब हिजो जुन हामीले खोजिरहेका थियौँ, तपाईँ पनि खोजिराख्नु भएको थियो, राति रुँदै रुँदै रात बाटोमा हुनुहुन्थ्यो होइन। यतिखेर अम्बिका दाई भेट्न सफल हुनुभएको छ, कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
अहिले त मलाई भने नि एकदमै खुसी जस्तो हुन्छ नि, एउटा आमा चाहिँ प्रसव पीडा सहेर त्यो कति थियो भने बेला बेलामा बोलाएर यी कुराहरू यस्तो यस्तो भएको छ भन्नुभएको थियो भने, यहीँ आएर पनि केही सरसल्लाह गर्नुभएको थियो भने र दाइलाई मैले सम्झाउँदा पनि दाइले नमानेर केही गल्तीहरू गर्नुभएको थियो भने चाहिँ आज तपाईँले यतिसम्मको इग्नोर गर्न सुहाउँथ्यो। तर आज एकैचोटि यो वज्रपात पर्दाखेरि साँच्चै म एउटा आमा बहिनी मात्रै होइन, म एउटा आमा नै बनेर मैले यो सबै कुरा फिल गरेको छु। मेरो छाती धेरै चर्किएको छ। यो व्यवहार तपाईँले गर्नुहुन्न थियो। म त्यसको लागि चाहिँ हजुरलाई के भनौँ, धेरै धेरै धन्यवाद भनौँ कि अब के भनौँ, त्यो तपाईँ आफैले नै बुझ्नुहोस्। त्यही हो।
अम्बिका दाई, श्रीमती भने चाहिँ के रहेछ? हेर्नु त तपाईँले त खालि लाइफ is drama, हामीले चाहिँ त्यसमा अभिनय मात्रै गर्ने हो, जीवन भनेको चाहिँ ड्रामा नै हो भनेर चाहिँ पटक पटक भनिराख्नुहुन्थ्यो। त्यही ड्रामाकै एउटा कलाकार बन्नुभयो तपाईँ पनि, तपाईँको जीवन नै त्यस्तै नै बनिदियो। त्यो भएको भएर श्रीमती चाहिँ के रहेछ दाई?
बहिनी पहिलो पनि मेरो लभ म्यारेज हो। म 18 वर्ष हुँदाखेरि उनी 16 वर्षकी थिइन्। पहिलो श्रीमती। मन दुवैजनाले मन पराएरै बिहा गरे हो। जीवनभर साथ दिन्छु भनेर कसम पनि खाएको थिइन्। मैले पनि त्यस्तो नेगेटिभ काम गरेको थिएन हो। दुईजना बिचमा कहिलेकाहीँ अब खटपट हुन्छ भनाइ नै छ, औल्टो पनि नठोसी बोल्दैन भन्छन्। त्यस्तो हुँदै गर्दाखेरि मलाई नराम्रोसँग लात हानेर पोते चुडाएर ऊ आफ्नो स्वेच्छाले विदेश गइन्। पहिले पनि 10 वर्षसम्म माइतमा बस्दा पनि मैले वेट गरेर पर्खेको थिएँ। मैले अब एउटा छोरा एउटा छोरी छन्, हुर्किसकेका छन्, बिहा गर्ने छोरीको त पछि बिहा भयो, छोराछोरी अब छोरो अहिले 23 वर्षको भयो, छोरी अहिले 25 वर्षको भइन्। अब त्यत्र त्यत्र सन्तान छन्, बेकारमा किन यो ऊ बिगार्नु भनेर मैले वेट गरेर म फेरि हेर्नुहोस्, म कुनै पनि त्यस्तो चाहिँ केटी मान्छेहरूले प्रपोज गर्दैमा म त्यसरी चाहिँ त्यो म त्यो खालको मान्छे होइन। सबै दर्शकहरूलाई पनि थाहा छ, मेरो आफन्त नातादारहरूलाई पनि थाहा छ यो कस्तो खालको मान्छे हो भन्ने होला। मैले आफ्नो पीडा बिर्सनको लागि जाँड रक्सी खाएँ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो स्वास्थ्य बिगारेँ, तर मैले कसैको इज्जतमाथि दखल पर्ने काम मैले कदापि पनि गरेको छैन। हेर्नुहोस्, अनि त्यसरी धोका दिएर पोते चुडाएर आफू खुसीले हिँडिसकेपछि मैले त उनै हो, जीवनै उही हो भनेर पर्खिरहेको थिएँ। अब उसले त्यसरी लात मारेर हिँडिसकेपछि अहिले आएर म यहाँ यो बहिनीले उद्धार गरेर यहाँ मेरो स्वास्थ्य अवस्था पुरै यहाँ 7 टाँका लगाएको थियो, यो बहिनीहरूले नै यो टाँका साँका खोलिदिनु भयो। अब त्यस्तो अवस्थामा एक्कासी चाहिँ म तपाईँसँग जीवन बिताउन चाहन्छु, तपाईँलाई एउटा मायाको खाँचो रहेछ भन्दाखेरि ढुङ्गो त खोजे, देउता त खोजेको थिएन मैले, ढुङ्गो खोज्दा देउता मिले जस्तो भन्नु पर्यो। अब त्यति बेलाको क्षणमा मैले अब ओहो भगवान् साँच्चीकै रहेछन् क्या हो त, म कोही छैन भनेको थिएँ, अब मलाई माया गर्ने पनि एउटाले धोका दिए पनि अर्को निस्किँदा रहेछन् भन्ने महसुस भयो। र मैले कुरै नबुझिकन मैले बहिनीसँग पनि मैले नम्बर दिएँ पनि भनेको थिइनँ। अब अहिले आएर भन्नु पऱ्यो, बहिनीलाई पनि थाहा छैन मैले मेरो आफ्नो कन्ट्याक्ट नम्बर दिएको। अनि अब मायामा व्यस्त हुनुहुँदो रहेछ दाइ बहिनीले पछि के भन्नुभयो भने यहाँ म जहिले पनि जाँदाखेरि गुड नाइट बाई शुभयात्रा भन्थेँ म हिँड्दाखेरि। अब त्यो उसँग कुरा गर्ने बेलामा बहिनीले पनि भन्नुभयो के हो अब दाइ अब त बोल्न पनि बिर्सिनु भयो भन्नुहुन्थ्यो। मैले मा गल्ती चाहिँ के गरेछु भने मायामा अन्धो भएछु म।
यतिसम्म अन्धो कि ती नानीहरूलाई पढाउनुहुन्थ्यो उहाँले, यति मजाले पढाउनुहुन्थ्यो। त्यो लक्ष्मी छोरीलाई त झन् यति मजाले म बनाउँछु छोरीलाई पढ्छ एकदम राम्रो भन्नुहुन्थ्यो। उनीहरू पनि कति हो अम्बिका बुवाले पढाउनु छन् भनेर कापी कलम लिएर पुरा उ भएर बस्थे। ठ्याक्कै उहाँसँग कुरा गर्न थालेपछि त्यो बच्चालाई पढाउने के हो टाइमै दिनुहुन्न थियो, फोन गरेको गरे
वरिपरि आउँदा पनि झर्को लाग्ला, अब त्यस्तो बनाइदिए अन्धो के गर्नु।
त्यतिसम्म माया।
हनी ट्र्यापमा पार्दो रहेछन् महिलाहरूले भनेर भन्ने सुनेका थियौँ कि हामीले, तर साँच्चै मनिषाजीले चाहिँ अम्बिकाजीलाई हनी ट्र्यापमै पारेको हो।
अब के भन्ने अब यसलाई, खै म त यो बुझ्नै नसक्ने। हामी सोझो मान्छेलाई त यो त एउटा हुन्छ नि, के गरेको होला यो, कसरी गरेको होला यो, भने जस्तो एउटा अचम्म ऊ दाइले भने जस्तो मलाई थाहा नदिई नदिई दाइको नम्बर लगेर मसँग हात माग्न भनेर आएपछि मसँग पछि कुरै नगरेर दाइसँग मात्रै कुरा गरेर दाइलाई नै एकोहोरो बनाएर चाहिँ ऊ दाइ भन्नुभयो नि मायामै पुरै क्या, बच्चा आएर बोल्दा पनि झर्को लाग्ने सम्म भएर त्यति मायामा चाहिँ उहाँ लट्ठिनु भयो। कहिले चाहिँ अब हामी एक भएर चाहिँ एउटा छानामा बस्ने भन्ने दिन पनि आयो र आज फेरि कहिले चाहिँ यसलाई घरबाट चाहिँ धकेल्ने भन्ने जस्तो दिन आएर उहाँ अहिले आनन्दले बस्नु भएको जस्तो दिन पनि आयो। भनेपछि अब यो सबै कुरा हेर्दाखेरि त अब खोइ के ट्याप भन्यो मलाई त भन्न नि आउँदैन।
जस्तो दाइ मनिषाजीको चाहिँ उहाँले चाहिँ आरोप लाउने चाहिँ के के कुरामा चाहिँ आरोप लाउनुहुन्थ्यो? 1 2 3 मा ठ्याक्कै पोइन्टमा भन्नु पर्दाखेरि चाहिँ तपाईँलाई लगाउने आरोपहरू चाहिँ के के थिए?
जुन पहिले फोनमा पनि मेरो काले खाना खाइस्यो भन्ने बोली वचन, अब यो 6 महिनापछिको अन्तरालमा त्यो आइस्यो खाइस्यो गइस्यो भन्ने शब्दमा विष मिसिएर भन्ने साबित भयो मलाई।
हजुर
त्यो बोलीमा विष, त्यो आइस्योस् र खाइस्योस् भन्ने।
हजुर।
उसले के स्वार्थ खोजेको थिए, त्यो स्वार्थ पुरा नहुँदाखेरि म अहिले किक आउट भयो हो। मेरो गल्ती जहाँसम्म लाग्छ मैले केही पनि त्यस्तो नराम्रो काम गरेको छैन। मैले हो जहाँ रक्सी खाएर बाहिर हो त्यो नचाहिँदो रन्डीबाजी ह्यान त्यान गर्ने त्यस्तो काम गरे हो भने प्रुफ देखाउनु, म आत्महत्या गरिदिन्छु अहिले भर्खरै। मैले त्यस्तो नेगेटिभ काम केही पनि गरेको छैन। अब उसले बोल्ने बाटो केही छ भने मेरो खोट अथवा मेरो केही गल्ती देखायो भने म त्यो सजाय भोग्न तयार छु।
हामीले त उहाँलाई बारम्बार भनिरहेका छौँ नि, दर्शकहरूले पनि हामीलाई प्रश्न गर्नुहोला किन एकहोरो रूपमा अन्तर्वार्ता गरिराख्नु भएको होला भनेर भन्दै होला। हामीले उहाँलाई व्यक्तिगत रूपमा 100 पटकभन्दा बढी पटक त फोनै गरिसक्यौँ कि उहाँको न फोन उठ्छ न म्यासेजमा केही रेस्पोन्स आउँछ। उहाँलाई हामीले त दुई पक्ष रूपमा कुराकानी गर्न यति धेरै चाहिरहेका छौँ कि तर उहाँकै फोन रेस्पोन्स नभइसकेपछि त हामीले एक पक्ष कुरा त पक्कै पनि हाल्नुपर्छ। त्यो भएको भएर तपाईँलाई चाहिँ के लाग्छ त अब अहिले यस्तो आफ्नो जिन्दगी स्वर्ग जस्तो बनिसकेको थियो, हरेक कुराहरू तपाईँले बिर्सिसक्नु भएको थियो, एउटा पुनर्जन्म पाउनु भएको थियो, बहिनीको रूपमा आमालाई पाउनु भएको थियो, आफ्नो जीवन हरेक चिजबाट एकदमै राम्रो भइरहेको थियो। दिदीले पनि भन्नुभएको थियो केही व्यापार बिजनेस गरिदिनुहुन्छ भने पनि म मेरो दाईको लागि म केही खोलिदिन्छु, केही गरिदिन्छु, अथवा उहाँले नै पढाउनुहुन्छ भने दाईलाई चाहिँ एकदमै फ्री लाइफमा बाँच्न दिन्छु भनेर एउटा स्वर्ग जस्तो जीवन भइराख्दाखेरि त फेरि मनिषाजीले त सडकमै लिएर आएर छोडिदिनु भयो नि त तपाईँलाई।
बहिनी बिन्ता बहिनी, सुरज सर, सबको अगाडि अब आज मैले खोल्नै पर्ने भयो, मिडियाको अगाडि मैले सत्य तथ्य कुरा बोल्नै पर्ने भयो। मुख्य भनेको त्यहाँ भाडामा बस्ने एकजना गुल्मीको दिदी रहेछन्, उनसँग पहिले नै कुरा भएर छ कि के मलाई थाहा छैन, किडनीको बारेमा धेरै कुरा गरिरहेको थिइन्।
ए हजुर।
आज मात्रै हो मैले बोल्न बाध्य भएर। अनि के गर्नु त, आफ्नै किडनी बेचेर भए पनि त ऋण त लाउनु पर्यो। अनि मैले चाहिँ ठट्टामा चाहिँ के भने म मेरो किडनी फेल भएको छैन, एकचोटि त्यो ऊ पनि गरायो, यो बागबजारको त्यो नेत्रहीन संस्थाले मेरो एमआरआई सबै गरे हो, मेरो किडनी केही भएको छैन, बेच्नु पऱ्यो मै बेचिदिउँला नि, कति लाख आउँछ भन्न सोधेको। उसले त्यो बारेमा केही पनि सोचेर चाहिँ क्यारे,
ओहो
त्यहाँसम्मको चाहिँ षड्यन्त्र गरेर अब योबाट के उपाय लागेन भने यसको अङ्ग बेचेर भए पनि मेरो आफ्नो स्वार्थ पुरा गर्छु भन्ने उसको मनमा रहेछ र यो हालत बनाएको हो। अहिले छर्लङ्ग थाहा भयो मलाई।
भनेपछि तपाईँ उहाँको ऋण तिर्नको लागि मनिषाजीले तपाईँलाई यतिसम्म पनि भन्नुभएको रहेछ कि यदि परिआयो भने तपाईँको किडनी बेच्न पनि उहाँ रेडी हुनुभएको रहेछ होइन? किनभने त्यति धेरै स्वार्थ, तपाईँलाई विवाह गर्नुको पछाडिको मुख्य कारण भनेको उहाँको ऋण मात्रै तिर्नु हो, उहाँलाई केही किसिमको सहाराको आवश्यकता नै थिएन।
होइन होइन, उसको आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नलाई हो। मैले त्यति भन्दा पनि मैले त केयरलेस गरेको थिएँ। मैले अब ठिकै छ नि त, अब किडनी बेच्नु दुईवटा
दुईजनाको कुरा दुई पक्ष कुरा सुनिसके पछाडि अब सकेसम्म राम्रो भइदिए सम्बन्ध राम्रो हुन्छ भने सम्बन्ध राम्रै बनाउनलाई हाम्रो, मैले अस्ति उहाँहरूको त्यस्तो पर मलाई फोन गर्दा पनि प्लिज सम्बन्ध जोगाउनको लागि मेरो दाइ मेरो भाउजू हजुरहरू दुवैजना झुक्दिनुहोस्, बरु सानो बनिदिनुहोस्, सही दिनुहोस्, एकजना आगो एकजना पानी बनिदिनुहोस्, तर सम्बन्ध बिगार्नेतिर नलाग्नुहोस् तपाईँहरू प्लिज भनेर मैले हात जोड्दा जोड्दैको अवस्थामा धेरै कुराहरू त्यहाँ भइराख्दा राख्दै खटपटकै अवस्थामा चाहिँ दाइलाई त्यहाँ कति कुराहरूले असह्य भयो के भयो, फ्याट्ट दाइ बाहिर निस्केर हिँडिदिनु भएछ। पक्कै पनि त्यही नै जस्तो लाग्छ मलाई, होइन दाइ? भित्र फोनमा कुरा हुँदा हुँदै तपाईँ हिँड्नु भएको थियो होइन? अनि एकैछिनमा भाउजूले दाइ त हिँडिसक्नुभयो, अब त्यहीँ आएको होला, त्यहीँ आउँछ, म भोलि आउनु पऱ्यो भने म त्यहीँ आएर मैले जे भन्नुपर्ने कुरा म त्यहीँ भन्छु भन्नुभएको थियो उहाँले, होइन? अब त्यसले गर्दाखेरि दाइ अब यहाँ बल्ल बल्ल खोजियो भेटियो भनौँ न, त्यस्तो मान्छे अब यस्तो बनाएर चाहिँ यो तरिकाले चाहिँ अब आज फेरि बाटैबाट उद्धार गरेर ल्याउन पर्यो होइन? दोस्रोचोटि बाटोबाट उद्धार भयो उहाँको यहाँ। अब तुरुन्तै मनिषा भाउजूलाई फोन गरेर चाहिँ उहाँलाई झिकाउने र सर्वप्रथम उहाँसँगको कुराहरू बुझ्ने, राय बुझ्ने र उहाँले यहीँ नै छोड्नुभयो भने त्यस पछाडि के गर्ने त भन्ने कुराको चाहिँ सल्लाह गर्न बाँकी नै छ।
विवाह एउटा साँच्चै भन्नुपर्दा बच्चाको खेल होइन, होइन? यो अर्थले दाइले भन्दै गर्दाखेरि उहाँले जति पनि पीडाहरू भोगेका कुरा गर्नुभयो नि बाटोमा तपाईँसँग र त्योभन्दा अगाडि पनि, यो अर्थले त हेर्दाखेरि त यो विवाह त कस्तो अचम्मको विवाह भयो नि, यो त एउटा युज गर्न लागि हो कि भन्ने जस्तो महसुस हुन्छ यो विवाहमा। दाइले भनेअनुसार, दाइको मैले कुरामा जुन छ नि उहाँको कुरामा बुझेअनुसार चाहिँ
त्यो अब त्यो पाप र धर्म त छुट्टिन्छ है, पाप र धर्म छुट्टिन्छ।
हुन त अब उहाँको के छ कुरो होइन, उहाँको हामी बुझेको छैनौँ।
पहिला उहाँको पनि कुरा सुनौँ, उहाँले पनि के भन्नुहुन्छ, जसले अङ्गार खान्छ उसले कालो हग्छ नै, होइन? यो कुरा स्पष्ट नै छ। किनकि गल्ती गरिएको छैन भने कोही कसैदेखि डराउनु पर्दैन। गल्ती गरिएको छ साँच्चै त्यही तरिकाले नै उहाँले त्यो सोचेर मात्रै चाहिँ दाइलाई यो आँगनबाट बिदा गरेर लानु भएको छ भने यति धेरै यी भगवान रूपी यी जिउँदा देवताहरूको सराप पक्कै पनि लाग्छ उहाँलाई, किनकि यत्राले आशीर्वाद दिएर उहाँहरूलाई बिदाई गरेर पठाउनु भएको थियो, उहाँहरूको जिन्दगी राम्रो होस् भनेर म एउटा आमा बनेर चाहिँ उहाँलाई अन्माएर पठाएको थिएँ भने साँच्चै त्यो कुरा चाहिँ आज एउटा हजुरहरूले भनेको जस्तो दाईको कुरा सुन्दाखेरि एउटा युज गर्न लगेको जस्तो मात्रै भयो भन्ने कुराहरू अहिले भन्नुभएको छ। त्यो हो भने त त्यो सरासर एकदमै महापाप हो। त्यसको लागि भाउजूलाई हामी पहिला कुरा नबुझी अहिले केही भन्दैनौँ, कुरा बुझिसकेर साँच्चै त्यो रहेछ भनेदेखि चाहिँ हामीले भन्ने कुरा पछि भनौँला।
हुन्छ, हामी अब एकछिनपछि कुराकानी गर्नेछौँ होइन। अहिले अब दाइ थाक्नु पनि भएको छ, नुहाइ धुवाइ पनि गर्नुहुन्छ होला होइन।
नुहाइ धुवाइ गराउनु पऱ्यो मेन कुरा पहिला,
पहिला खाना, दाइ भोक लागेको छ खाना खानुभयो के छ?
अनि नुहाइ धुवाइ पहिला फ्रेस गराएर
पहिला नुहाइ धुवाइ गर्नु
होइन,
तातो पानी आइरहेछ, नुहाएर पानी
म अलिकति पानी खान्छु, मलाई अहिले टाइम छैन।
हुन्छ दाइ, अहिले टेन्सन नहुनु, हामी अब एकछिनपछि कुराकानी गरौँला। पहिला तपाईँ आफ्नो काम गर्नुहोस् ल। हस्,
यता सुन्नु, पहिला अलिकति पानी खानु अनि सट्ट त्यो तातो पानी चाहिँ सर्लक्क नुहाएर फ्रेस भइदिनु तपाईँ है। सट्ट लुगा सुगा फेरेर यो फोहोर लुगाहरू सबै गरेर